नमस्कार। अहिले चाहिँ म सबैलाई मेरो नमस्कार। म चाहिँ अहिले मोरङको क्षेत्र नम्बर 3 अन्तर्गतको यो मतदान गणना स्थलको ठ्याक्कै अगाडिबाट हजुरहरूलाई भिडियो बनाएर देखाउँदैछु। यहाँ चाहिँ एउटा के भनेदेखि मैले नबुझेको हो कि मैले बुझाउनेले बुझाउन सक्दैनन् कि, यहाँनिर एउटा, सरी मैले जुम गर्दैछु, यहाँनिर दुईवटा माइक देखिन्छ यहाँ छेउमा है। यो माइक चाहिँ अस्तिदेखि टाँगिएको छ, यसको ब्याट्री सकियो कि के भयो कि खै माइक बजेको त सुनिँदैन। घन्टा घन्टामा माइक बज्थ्यो, पहिला पनि यही ठाउँमा मतदान भएको थियो, मतगणना, तर अहिले त खै माइकको साटो घन्टी नै बजाउनु पर्छ भनेर होला कि मतदान अधिकृतले पनि माइक बजाएको नबजाएको स्थिति देखेको छु मैले। यो माइक एकचोटि पनि बजेको सुनिँदैन, जबकि मेरो घर यहाँबाट 100 मिटर 150 मिटर पूर्व होला, मजाले सुनिन्थ्यो, अहिले सुनिँदैन क्या। भित्रको चहल पहल के छ केही थाहा हुँदैन। कम्तीमा जनताहरूलाई सुसूचित हुने अधिकार त पक्कै पनि छ होला राज्यले प्रदान गरेको, त्यो हक त खोस्नु भएन। अब यो माइक बजेको छैन। अब म यो भिडियोलाई चाहिँ युट्युबमा चाहिँ हाल्न सक्दिनँ, फेसबुकमा चाहिँ तपाईँहरूलाई तुरुन्तै हालेर तुरुन्तै देखाउँदैछु, हेर्नुहोला यो के हो। अब घन्टी बजाउने हो भने माइक फ्याँकेर घन्टी बजाइदिनु पऱ्यो, होइन भने यो माइक बजाउनु पऱ्यो, नभए यो औचित्यहीन माइक राखेर काम छैन। हेलो, अहिले चाहिँ म यो एसियन हाइवे बनिरहेको यो एसियन हाइवेको 4 लेन ट्र्याक बेलबारी टु लक्ष्मी मार्ग। अहिले म जाँदा जाँदै बाटामा हाम्रा दुईजना मतदाताहरू भेटिनु भयो, उहाँहरू होइन, उहाँहरूलाई मेरो तर्फबाट नमस्कार।
नमस्कार।
अनि सर, योपालि के छ त चुनावको स्थिति तपाईँको विचारमा?
योचोटि सबै मान्छेहरू घन्टीमा भोट हाल्ने भन्छ। के हो हाले पनि अहिले सोधेको 50% 60%ले
60%ले त्यसै भनिसक्यो कि भनेपछि देश घन्टीमय हुने हो त?
मलाई पनि म पनि पसेको साथीहरूले बाहिरै घन्टी हल्लाउनु है भने बाहिरैबाट।
अब भनेपछि घन्टी हल्लाइवरी आउनुभयो।
सबै त्यसै भनेपछि के गर्नु?
ठिक छ, देशले परिवर्तन चाहेको छ कि परिवर्तन हुनु पनि जरुरी छ क्या।
हो, एउटै मान्छेले 30औँ वर्ष शासन गर्दाखेरि
बेथिति बेसी भयो क्या, भ्रष्टाचार मौलायो, बेथिति बेसी भयो।
अरूको पालै आएन, अरूको पालै आएन,
हजुर, अरूको चान्सै पाएन।
होइन, यता राणातन्त्र हुन नि
यो बुढागरुले कोरेली गाई ओगटे जस्तो सत्ता ओगटेपछि यस्तै हुन्छ क्या देशमा।
पालो अरूलाई दिएन,
हाम्रो देशमा मात्रै होइन, सबै देशमा सबैतिर यही हो। राजनीतिमा लाग्ने नियम भनेको यही हो।
पालो पाउनुपर्छ।
अब के अरे शेरबहादुर देउपाले कति वर्षदेखि सभापति भएको, ऊ सभापतिको सभापति नमरुन्जेल सभापति हुने विचार थियो होला, अरूको पालो खै।
अरूको पालो खोइ केपी ओलीले मात्रै अध्यक्ष अब एक ताल गर्यो ठिक छ, दुई ताल गर्यो, अब छोड्नु नि त अरूलाई दिनु।
तर गगन थापा पनि बोलेको छ है, के भन्नु त्यसले जनजातिहरू के खोज्छ, हामी छेत्री बाहुन नभए यो देश नेपाल कहाँ कसरी हुन्थ्यो भनेर त्यसले नचाहिने कुरा बोल्छ।
देश त दाइ के भनेदेखि देश छेत्री बाहुनको मात्रै होइन, जनजातिको मात्रै होइन। तपाईँ हामीले कुरो चाहिँ त्यसरी बुझ्नुपर्छ। कुनै पनि कुरा नेताहरूले, ठुल्ठुला नेताहरू असह्य हुने खालका कुरा बोल्छन् क्या, उनीहरूको अभिव्यक्ति असह्य हुने खालको हुन्छ, तर त्यसलाई हामीहरूले पचाउन सक्नुपर्छ।
त्यसले नबोल्ने बोलेको हो नि त, त्यसले त्यो नबोल्ने कुरा।
त्यो तपाईँले भनेको कुरो सही हो।
अनि अर्को कुरा नि बोल्ने तपाईँ, हाम्रो नेपाली काङ्ग्रेस भनेको हुने खानेको पार्टी, घोडा हुने गाडी घोडा जग्गा जमिन हुनेको पार्टी हो, हामी सुकुम्बासीको पार्टी होइन पनि भनिरहेछ।
अब हुने खानेको पार्टी हो या हुँदा खानेको पार्टी हो, अब त्यो निर्वाचनको मत परिणामले देखाउला। पहिले तपाईँ हामीले अहिले बोलेर केही फाइदा छैन, बोल्नु पनि हुँदैन।
त्यस्तो खालको शब्द प्रयोग गरेपछि मान्छेहरूलाई ठुल्ठुला गरिबहरूलाई पऱ्यो नि।
पर्यो, त्यो त सोह्रै आना पर्यो नि।
त्यस्तो ठुलो नेताले त्यस्तो खालको कुरा गर्नु नहुने, जनजातिहरूले के खोजेको के खोजेको बोल्ने कुरा होइन नि त्यो।
देश भनेको सबैको साझा फुलबारी भनेको पृथ्वीनारायण शाहले
सबैको साझा हो। पृथ्वीनारायण शाहले आर्याको 4 जात 36 वर्णको फुलबारी, यो फुलबारीलाई फुलबारीकै रूपमा बनाउन हामीहरूले धेरैचोटि 35 वर्षसम्म एकैजनालाई पनि 7चोटि भोट हाल्यौँ। 7 पञ्चे 35 हुन्छ होइन, 5 वर्षमा एकचोटि चुनाव हुन्छ। एकजनालाई 7चोटि हाल्दा नि के अरे हाम्रो अब व्यवस्था चाहिँ परिवर्तन भयो, तर अब अवस्था चाहिँ झन् झन् गुज्रिँदै गयो। त्यो भएकाले गर्दा अहिले देशमा परिवर्तनको खाँचो सबैले महसुस गरेको हुनुपर्छ।
यही पारा भने नेपाली जनताले भात खान नपाउने दिन आउने भाइ।
हो,
कति छन् हौ त्यस्तो अहिले पनि छन्।
छन् नि हौ, कति छन् कति खाना नपाउने कति छन् कति।
खान नपाउने, धनी असाध्यै धनी गरिब अति नै गरिब। माग्ने।
माग्ने थाङ्ने झुत्रे झाम्रे गुइठे फोहोरी।
कति छन्।
अब केपी ओलीले फोहोरी गुइठे के के भनेको थियो, अब आज भोलि पर्सि त थाहा भइहाल्छ।
त्यो चाहिँ निकाल्नुपर्छ।
जनताले फोहोरी र सुग्घरको अब
अब फोहोरी र सुगरीको लडाइँ हो कि अब रिजल्ट आएपछि थाहा भइहाल्छ।
रिजल्ट बस्ने।
हवस् त, मलाई अहिले बिदा दिनु होला, म अर्को भिडियोमा फेरि भेट्ने छु।